नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
रिजु, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनिताजीलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
पुरै चिटिक्क सजी सजाउ छ, के छ माहौल?
आज चाहिँ अब लाउरेले ल्याएको सुर्ती भन्नुभएको छ उहाँले, मैले चाहिँ हाँगैमा लर्केको टिमुर भनेर आज गीतको सुटिङको माहौल बन्दैछ, जसको गीतको शब्द चाहिँ कृष्ण रोशनी आचार्य बहिनीले गर्नुभएको छ, लय जीवन विशी सरले गर्नुभएको छ। यहाँहरू पनि यहीँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र साथमा मलाई साथ दिनुभएको छ अनिताजीले।
ल हो, त्यो खिच्ने। कतिौँ गीत हो अनिताजीको यो?
मेरो पहिला चाहिँ त्यो चारवटा जति आधुनिक गीत भयो, अहिले चाहिँ यो लोकदोहोरी चाहिँ मेरो फर्स्ट टाइम।
ए, यो लोकदोहोरी चाहिँ तपाईँको फर्स्ट प्रोजेक्ट हो?
हजुर, फर्स्ट प्रोजेक्ट।
आधुनिक गाउँदा गाउँदै लोकको मोह चाहिँ कसरी जाग्यो?
लोक नै मान्छेहरूले धेरै सुन्ने, धेरै नाच्ने है लोकगीतमै, अनि लोकगीत नि राम्रो छ नि त, अनि त्यही भएर लोकगीत गर्न मन लाग्यो कि गाउन मन लाग्यो।
कि पछिल्लो समय अब विशेष गरी हिरोइनहरू नाच्ने राम्रो राम्रो प्रोजेक्टहरू बन्दै गरेको, लोकदोहोरीको क्षेत्र पनि अलिकति फराकिलो भयो, आधुनिकतिर भन्दा लोकमा गइयो भने छिटो चर्चा हुन्छ भन्ने त्यो भूत त चढेर होइन नि?
त्यस्तो त होइन, त्यो त होइन। अब मम्मीहरूले पनि अब गोर्खातिर गयो हजुरआमाहरूले सबैजनाले लोकदोहोरी गान भन्नुहुने सबैजनाले, अनि त्यसपछि अब मलाई नि मन पर्थ्यो, अनि त्यही भएर गाइदिएको।
हजुर, समग्रमा अनिताजी र हजुरको पहिलो सहकार्य हो यो?
हामीले पहिलो सहकार्य चाहिँ होइन, हामीले आधुनिक गीत मैले आफैले पनि सङ्गीत गरेर उहाँलाई चाहिँ दिएको थिएँ। उहाँले र मैले चाहिँ लेडिज एन्ड जेन्ट्सको भर्सनमा चाहिँ निकालेका छौँ हजारौँ चोट भन्ने गीत, त्यहाँबाट हाम्रो सहकार्य सुरु भयो र मैले धेरैचोटि उहाँलाई पुस पनि गरेको थिएँ, यो लोकगीतमा आउनुपर्छ है, लोकगीतहरू गाउनुपर्छ है भन्ने कुराहरू चाहिँ उहाँलाई धेरै पहिलादेखि नै कुरा भइरहेको थियो। अहिले आएर चाहिँ सहकार्य गर्न पाइयो, खुसी लाग्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको प्रोजेक्टमा म आफूले पनि आफ्नो भोकल राख्न पाएको छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बस्नु त बस्नु, अहिले त्यहाँ कुर्सीमा बसेको यसमा देखाउँछ नि त उहाँहरूलाई आएर यो। अब मैले अनिताजीलाई सोध्छु, आधुनिक गाउनुभएको एउटा गायिका होइन, अब पहिलो लोकगीतको एउटा सहकार्य गर्नुभएको रहेछ। अब अहिले त सानोतिनो प्रोजेक्टले चाहिँ गीत चल्दैनन् भन्ने पनि छ, समग्र टिममा को कोलाई लिनुभएको छ?
निर्देशकमा हुनुहुन्छ स्मृति तिमल सिन्हा गुरुआमा, अनि त्यसपछि अरू क्यामराम्यानहरू त अब नाम नि मलाई राम्रोसँग
त्यो मिल्छ
होइन, मोडल चाहिँ कसलाई लिनु?
थाहा छैन। हजुर, मोडलिङमा हुनुहुन्छ करिश्मा ढकाल, अनि त्यसपछि सुभाष ढकाल, अनि जेम्स विसी।
विषय
हजुर हजुर।
नारायण ढकाल।
भनेपछि एउटा राम्रो टिम भएको छ। लय शब्द चाहिँ जीवन विशी र कृष्ण आचार्य रोशनीको भन्नुभयो होइन। अब लोकदोहोरीमा त त्यस्तो धेरै अग्रज कलाकारहरू पनि हुनुहुन्छ होइन, एउटा राम्रो प्रोजेक्ट गर्दाखेरि चाहिँ अलि चलेको अलि राम्रो गीतकारको गीतमा चाहिँ यो प्रोजेक्ट गरौँ भन्ने पनि आश हुन्छ। रोशनीकै शब्दमा पहिलो लोकदोहोरी गर्नुको कारण चाहिँ के हो, के पाउनुभयो त्यस्तो?
शब्द नि यस्तो राम्रो अब चलेको हुन्छ नि, उहाँहरूको तुलनामा शब्द नि एकदमै राम्रो, एकदमै मन पर्यो, अनि त्यही भएर अनि गाएको।
यो प्रोजेक्टको सुरुवात चाहिँ कसरी भएको थियो तपाईँहरू बिच?
अब उहाँहरूसँग चाहिँ जुन गीतको सहकार्य भएको थियो हाम्रो हजारौँ चोटको, त्यो गीतको परिप्रेक्ष्यबाट नै हाम्रो सुरुवात भएर आजसम्म आउँदाखेरिमा बिचबिचमा मैले उहाँलाई दुई तिनवटा गीत एक्स्ट्रा अरू पनि सुनाएको थिएँ र त्यसमा चाहिँ उहाँले खासै इन्ट्रेस्ट देखाउनु भएन, जहाँसम्म लाग्छ उहाँलाई लय शब्द मन परेन कि। र यो चाहिँ पछाडि कृष्ण रोशनी बहिनीले चाहिँ जुन हामीलाई चाहिँ मलाई दिनुभएको थियो यो गीतको शब्द पछाडि मैले जीवन सरलाई फरवार्ड गरेर उहाँले लय बनाएर पठाइदिनु भएपछि उहाँलाई सुनाएँ र सुनाए पछाडि फेरि अर्को एकजना साथीले पनि लय बनाउनु भएको थियो। त्यो दुई तिनवटा लयमा चाहिँ मैले कम्प्रोमाइज गर्नुहोस् र कुन चाहिँ मनपर्छ बनाउनुहोस् भन्दाखेरि उहाँलाई सुनाउँदाखेरि सबभन्दा पहिला मलाई शब्द मन पर्यो। शब्द मन परेपछि लयमा पनि हेऱ्यो चाहिँ ठिक छ है भन्ने हिसाबले हामीले यो चाहिँ गरौँ भन्ने हिसाबमा उहाँ जानुभयो र हामीले त्यहाँबाट चाहिँ सेलेक्ट गरेका थियौँ।
नारायणजी स्वागत छ यहाँलाई, जेम्सीलाई।
नमस्कार।
Thank you.
कस्तो एकदमै हिरो हिरो तपाईँहरू दुईजना आज यो जमघट कहाँबाट भयो कि सँगसँगै
यो अचानक हाम्रो गुरुआमाले मिलाइदिनु भएको अवसर होइन त, हो कि के हो यो?
गुरुआमा लगायत कृष्ण आचार्य रोशनी
है?
एक त हजुर नै विशेष त
तपाईँहरूको हेर्दाखेरि चाहिँ एकदम पुरानो मित्रता, झट्ट हेर्दाखेरि अलिकति त्यो फेस, हाइट, ज्यान सबै एउटै छ।
हजुर
कतिको लामो मित्रता हो यो चाहिँ?
लामो नै हो है। हामी कल्चरहरू डान्सहरू पनि सँगै गर्थ्यौँ, त्यो भएको कारणले पहिले देखेको पुरानो साथी।
धेरै लामो, आजभन्दा 10-12 वर्ष अघिदेखिको मित्रता हाम्रो।
हो है। भनेपछि सँगै भनौँ न स्क्रिन सेयर गर्ने मौका चाहिँ मिलेको थियो कि थिएन यसमा?
चाहन्छु होइन,
हामीलाई स्टेज सेयर गर्ने मौका चाहिँ मिलेको थियो। जुन यो स्क्रिन चाहिँ आज तपाईँले उपलब्ध गराइदिनु भयो, त्यसको लागि
स्क्रिन चाहिँ मिलेको
हजुरले उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन
है। अब तपाईँले त धेरै गीतहरूमा मोडलिङ प्लस तपाईँ त निर्देशन पनि गर्नुभएको छ।
हजुर।
अनि आज चाहिँ तपाईँसँग चाहिँ को एक्टर को हुनुहुन्छ दुईजनासँग?
दुईजनासँग थाहा भएअनुसार करिश्मा र अर्को चाहिँ हाम्रो नयाँ बहिनी हुनुहुन्छ होला सायद, होइन?
कस्तो कस्तो लागिरहेछ आज चाहिँ दुईजना यस्तो बेस्ट फ्रेन्ड आज अचानक? तपाईँलाई थाहा थियो नारायणजी हुनुहुन्छ मसँग अनि हजुरलाई थाहा थियो?
नो नो नो, थाहा थिएन।
मलाई पनि थाहा थिएन र यहाँ आएर भेट्दाखेरि चाहिँ अब हुन्छ नि 12 वर्ष पछाडिको मित्रता चाहिँ स्क्रिन सेयर गर्नु पायो होइन, एकदम छुट्टै खुसी हुन्छ नि।
आश्चर्य पनि लाग्यो, खुसी पनि लाग्यो होइन, पाइयो, खुसी लागिरहेछ, खुसी लागिरहेछ।
अब जेम्सजी त विशुद्ध गीत सङ्गीतप्रति नै समर्पित मान्छे, जे छ अब हरेक दैनिकीहरू गीत सङ्गीतमै तपाईँले बिताइरहनु भएको छ। के छ पछिल्लो समयको व्यस्तता,
पछिल्लो समयमा व्यस्तता यही नै हाम्रो गीत सङ्गीत नै हो, तर म अलिकति टाढा गएँ यो बिचमा चाहिँ, केही गीत सङ्गीतहरू केही म्युजिक भिडियोहरू गर्न पाएन उहाँहरूको लागि, त्यसको लागि चाहिँ यो हजुरको टेलिभिजनमा सरी भन्न चाहन्छु, नभ्याएरै मैले गर्न नपाएँ।
कारण के थियो?
आफ्नै बिजनेस सानसानो होइन, त्यस
भनेपछि आजभोलि बिजनेसतिर पनि तपाईँ, मैले विशुद्ध गीत सङ्गीत भनेको चाहिँ मिस्टेक गरिदिनु भयो।
अलिकति भनौँ। होइन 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 होइन, यो त छँदैछ नि, यसमा यो माया प्रेम त सधैँभरि रहिरहन्छ होइन, त्यो बाहेक पनि यसले मात्र अब खाना पुग्दैन नि त होइन, अलिकति गाह्रो छ नेपाली फिल्म इन्डस्ट्री म्युजिक इन्डस्ट्रीमा, र यसमा त छँदैछु म।
नारायणजीको पनि करिब एक दशकभन्दा बढी त यो फिल्डमा लागेकै भइसक्यो। तपाईँ त अब जब पनि छ तपाईँको।
म चाहिँ भनौँ न पेट पाल्नको लागि भने पनि जब त गर्नु पऱ्यो, यो फिल्ड पनि एक आपसमा छँदैछ, दुइटाले एकसाथ अँगाल्दाखेरि चाहिँ कहिलेकाहीँ डिस्टर्बेन्सहरू त भइ नै हाल्छ होइन। अब आज एक दशक भनौँ न हामीसँगै सहकार्य गरेको पनि 12 वर्ष भइसक्यो, त्यो भनेको सानो चाहिँ मेहनत चाहिँ छैन र भोलि यो क्षेत्रमा केही गर्छु भन्ने छ र तत्काल यसलाई बचाउनलाई पनि अर्को बाटो अपनाउनु पर्दो रहेछ। अब विशेष गरी दर्शक श्रोताहरूले कसरी बुझ्नुहुन्छ होइन, हामीले गर्दैछौँ एकासमा भन्दाखेरि अब एक हिसाबले त्यसलाई अब जागिर एउटा पार्ट हो, त्यो मेरो प्रोफेसन हो, यो पनि प्रोफेसन हो र एकजनाले दुईपट्टि हात हाल्दा निर्देशन पनि मेरो प्रोफेसन हो होइन। मलाई सबैभन्दा मनपर्ने
जस्तो अब तपाईँ त अब जब पनि भनौँ न अरूको जब गरिसकेपछि छोड्न मिल्दैन, बिदा भनेको बेला पाइन्न, कहिलेकाहीँ चाहिँ बिदा लिनै नमिलेर चाहिँ राम्रो प्रोजेक्टहरू चाहिँ मिस गर्न परेको कतिको अवस्था छ?
एकदमै छ, एकदमै छ। जस्तै एकजना पुरानो सिङ्गर हुनुहुन्थ्यो जगदीश समाल होइन, उहाँको गीत छोड्नु पर्दाखेरि चाहिँ एकदमै नराम्रो फिल भइरहेको थियो जागिरले गर्दाखेरि र अफिसमा पनि सम्पूर्ण जिम्मेवारीहरू चाहिँ आफैले हेर्नु पर्दाखेरि अलिकति अप्ठ्यारो महसुस चाहिँ हुन्छ नै पक्कै पनि। र कुनै बेलामा जब प्रड्युसर सरहरूले, निर्देशक सरहरूले भिडियोको लागि प्रपोज गर्नुहुन्छ है, त्यसको लागि चाहिँ समय अब
जस मिस हुन्छ। तपाईँहरूको यत्रो लामो मित्रता आज मैले पनि सँगै देख्दाखेरि र दुई चार शब्द बोल्न पाउँदाखेरि एकदमै खुसी पनि लागिरहेको छ। एज अ पर्सन चाहिँ एउटा मोडल भन्दा पनि एज अ पर्सन जेम्स कस्तो मान्छे हो, कसरी चिन्नु भएको छ?
मैले ठ्याक्क चिन्दाखेरि चाहिँ जेम्स मेरो लागि एकदमै आत्मीय मित्र हो है। 12 वर्षसम्म अहिलेसम्म हाम्रो एउटा नराम्रो हिसाबले कुनै भनापन पनि भएको छैन। सानो सानो अकेजन हुँदाखेरि हामी भेट भइराखेकै हुन्छौँ होइन, रमाइलो गर्ने ठाउँमा छोड्दैनौँ, अप्ठ्यारो पर्दाखेरि सहकार्य गर्छौँ। मेरो हिसाबले भन्दाखेरि जेम्स एकदमै राम्रो मान्छे हो।
अब यति नजिकको मान्छे भइसकेपछि त अब के कमजोरी छ त्यसको भन्ने पनि एउटा भनौँ न आत्मीय मान्छेले त पक्कै पनि थाहा पाएको हुन्छ। यो पोल पनि खोलाउन जेम्सको 5वटा चाहिँ नराम्रो तपाईँलाई मनै नपर्ने बानीहरू के के छन्?
यस्तो ऊ एउटा क्यापेबल मान्छे हो होइन। अब त अघि तपाईँले अलिकति जोड्नुभयो, उहाँ जेम्स घमण्डी छ भन्नुभयो, त्यसको त्यो कुरालाई क्यापेसिटी भएको मान्छेहरूले कहिलेकाहीँ भाउ त खान्छ, 100% नै हो।
एउटा घमण्डी छ डाइरेक्ट भनौँ, अब 4वटा भन्दिनँ।
हजुर। अर्को भनेको अब ढिलो छ ऊ, ढिलो भने भेट्नु ढिलो समयको, जस्तै हामी भेट्ने भन्दाखेरि धेरै बेर कहिलेकाहीँ कुर्ने पनि हुन्छ होइन।
ढिलो, आज पनि 3 बजे बोलाएको 7 बजे आइदिने।
अनि
अब तिनवटा रह्यो।
अरू त सबै राम्रै छ समग्रमा भन्नुपर्दाखेरि त्यस्तो मैले औँल्याउने ठाउँै देख्दिनँ। उसको क्यापासिटी छ होइन, क्यापेबल मान्छे, क्यापेबल मान्छेहरूले अलिकति आफ्नो घमण्ड त देखाउँछन् नै, भएको मान्छेसँग केही न केही गरौँ त भइहाल्छ होइन।
अब एज अ पर्सन एउटा कलाकार भन्दा पनि एकदमै नजिकको मित्रको हिसाबले जेम्सको नजरमा नारायण ढकाल कस्तो मान्छे?
भेरी हम्बल, हेल्पफुल। मेरो लागि त ऊ त एकदमै जहिले पनि मिठास, जहिले पनि हाँसिराख्ने, जहिले पनि जतिसुकै मलाई लाग्छ है, जतिसुकै ठुलो आपत्ति दुःख आए पनि उसले चाहिँ सहजै स्वीकार्न सक्ने क्षमता भएको मान्छे मेरो हिसाबले।
5वटा कमजोरी नै भन्दैन,
कमजोरी त त्यति हामीलाई हाम्रो
मलाई सोध्या भए चाहिँ 20वटा भनिदिन्थेँ।
थाहा छैन,
होइन, हजुरले भनिदिनु न त एक दुईवटा सहयोग गर्नुहोस् होइन। होइन, त्यति साह्रो पनि भेटघाट हुँदैन हाम्रो, त्यही भएर कमी कमजोरी त्यति थाहा छैन हामीलाई होइन। अब मेरो हिसाबमा सबै पर्फेक्ट छ होइन।
कहिलेकाहीँ व्यस्तताको कारण टाइममा भेट्न सकिँदैन,
व्यस्तता हो, त्यही हो हाम्रो कमी कमजोरी भनेको हाम्रो भेटघाट पातलो छ, that's it, अरू केही पनि छैन।
अब यो मित्रता अझै 12 वर्ष होइन सयौँ वर्षसम्म यस्तै देख्न पाइयोस्, यसरी स्क्रिन सेयर पनि निरन्तर भइरहोस् र यो प्रोजेक्टको लागि पनि यहाँलाई एकदमै बृहत सफलताको शुभकामना।
त्यसमा त डाउटै छैन।
यस्तो सुटिङ सेटमै पनि थोरै समय उपलब्ध गराइदिनु भएकोमा एकदमै आभारी छु।
Thank you so much, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
फोटो दामी छ नि होइन आमाको? दामी छ नि होइन? खतरा छ नि। नजानु क्या नजानु, म यहीँ फोटो खिचिदिन्छु नजानु, म यहीँ फोटो खिचिदिन्छु। नजानु क्या नजानु, नजानु के नजानु। यहाँ हेर्नु फोटो, हेर्नु फोटो, फोटो कस्तो दामी निकाल्दैछ हेर्नु नि फोटो। नजानु क्या नजानु। दामी छ नि होइन फोटो त?
सङ्गीत सरोवर हेरेर बस्नुभएका सम्पूर्ण मेरो प्यारा दर्शकहरूमा फेरि पनि नमस्ते। म स्मृति तिमिल्सिना गुरुआमा।
एकदमै सजी सजाउ व्यस्त माहौलमा हुनुहुन्छ, के छ खास आज?
आज एकदमै खास छ, के छ मात्रै होइन, आज एकदमै रमाइलो गीत एउटा लोकदोहोरीमै सायद मैले पहिलोचोटि एक्स्ट्रा गीत गर्दैछु, जसमा चाहिँ स्वर रित कुमार श्रेष्ठ अनि अनिता कुँवरको रहेको छ। अनि लय चाहिँ हाम्रो जीवनजी हुनुहुन्छ, शब्द चाहिँ हाम्रो कृष्ण आचार्य, जो मेरो एकदमै फेभरेट बहिनी पनि र एकदमै मेरो एकदमै भन्नुपर्दा हामी सबैको इमान्दार एउटा पत्रकारिता पनि गर्नुहुन्छ उहाँले, उहाँ हुनुहुन्छ। धेरै रमाइलो भइरहेछ, म त एक्साइटेड भएर बोल्नै सकिरहेको छैन।
को कोलाई नचाउँदै?
आज खास भन्यो भने हाम्रो अलि धेरै हुनुहुन्छ है मोडलहरूमा चाहिँ, किनभने हाम्रो गीतको थिमले नै त्यो भनेको कारणले जेम्स बिसी, करिश्मा ढकाल, अनि हाम्रो सुमन ढकाल हुनुहुन्छ, नारायण ढकाल हुनुहुन्छ, अनि सम्झना बहिनी हुनुहुन्छ, अनि त्यसपछि लाउरेहरू एकदमै टिममै हुनुहुन्छ, किनभने हाम्रो लाउरेको स्टोरी छ एउटा।
पछिल्लो समय गुरुआमाको अन्य निर्देशक भन्दाखेरि अलिक बढी व्यस्तता देखिन्छ, के छ गुरुआमामा त्यस्तो एक्स्ट्रा पावर धेरै प्रोजेक्ट तान्नको लागि?
त्यस्तो एक्स्ट्रा भन्दा पनि सायद मैले गरेको काम दर्शक श्रोताले रुचाइदिनु भयो, त्यो कारणले गर्दाखेरि गीत निकाल्ने जो अब सर्जक कम्पनीहरू जो हुनुहुन्छ, गायक गायिका जसले को नजरमा म परिरहेको हो कि अथवा मेरो भाग्य पनि हो, सबै कुराहरूले मिल्दाखेरि मैले अलि धेरै काम पाएको हो कि। ऊ चाहिँ मेरो सबभन्दा मनपर्ने, ऊ मेरो हिरोइन हो, हिरोइन भन्दा कम छ।
वाउ, अब तपाईँहरूले देखिहाल्नु भयो होइन।
Thank you so much.
के छ एकदमै चिटिक्क, एकदमै परी भन्दा पनि अझै परी से उपर भएर आउनुमा चाहिँ के छ माहौल,
एउटा नारीलाई चाहिँ नारीले एकदमै राम्रोसँग बुझ्न सक्छ भन्ने चाहिँ यहाँबाट नै एकदमै के भन्छ पुष्टि हुन्छ होइन। किनकि यो चाहिँ सबै आमाले मलाई यस्तो गर भनेर एउटा कन्सेप्ट दिनुभएको, त्यसलाई मैले प्रेजेन्ट गर्न खोजेको छु, त्यही नै हो।
के छ, कुन माहौलमा भेट्टाएका छौँ आज गुरुआमा र करिश्मा?
पक्कै पनि गुरुआमा र मलाई देख्न त एउटा सुटिङ नै चाहिन्छ होइन, नभए कहिलेकाहीँ त्यस्तो हुन्छ।
ओइ भेट हुन्छ बाहिर कहिले काहीँ संयोग।
आज हामी सुटिङमै छौँ, एकदमै मिठो गीतको सुटिङमा छौँ।
हजुर, कसले लेख्नु भएको? एउटा मोडलले गएर हामी नाच्दिने न हो भन्ने एउटा त्यो हुन्छ होइन, हाम्रो काम हो, हामी गएर नाच्दिने न हो, गायिका हो, हामी गाइदिने न हो भनेर चाहिँ अलिकति स्रष्टाहरूको नाम चाहिँ उहाँहरूले याद गरिदिनु होला।
कृष्ण आचार्यले लेखा हो,
कृष्ण आचार्यजीले लेख्नु भएको होइन। यस्तो हो, नाच्दिनँ हो भन्ने चाहिँ होइन, किनकि मसँग यो 2-3 दिन अगाडि नै गीत आइसकेको थियो होइन। अनि हाम्रो पहिल्यै सल्लाह पनि भएको थियो आमाको र मेरो, हामीले यसरी गर्दैछौँ। यस्तो हुन्छ, स्वर राम्रो छ भने सायद गाई गायिकालाई पनि भुलिँदो रहेछ कि होइन स्वर, किनकि गीतलाई एकदमै मिठो बनाइरहेको थियो नि त त्यो गीतलाई त स्वरले होइन, त्यही भएर गाई गायिका पनि हामीले सोध्न भुलेछौँ कि। अनि मैले ठ्याक्क दाई रित दाईलाई देखेँ, अनिता दिदीलाई त्यो त भर्खरै भन्दा पनि 2-3 दिन अगाडि थाहा पाएको थिएँ अनिता दिदी अनि रित दाई हुन्छ नि, त्यो एउटा स्वर, त्यो मिठास, आहा।
गायिका अनिता कुँवर हुनुहुन्छ एकदमै। वाह।
नमस्कार, धन्यवाद। र सम्पूर्ण यो गीत सिर्जना गर्ने, लय सिर्जना भर्ने अवसर दिनुभएकोमा सर्वप्रथम त रित कुमार सर लगायत उहाँ नाम चाहिँ मलाई अलिकति अनिता कुमारजी अनि साथमा हुनुहुन्छ हाम्रो पत्रकार बहिनी कृष्ण रोशनी आचार्यज्यूलाई धन्यवाद भन्न चाहन्छु।
माहौल रमाइलो छ। तपाईँहरूको त सहकार्य पनि लामो भयो, हाम्रो अनिताजीसँग भन्दा पनि रित कुमार र जीवन चाहिँ प्राय हामी जोडिएरै आएको देख्छौँ।
हाम्रो चाहिँ सहकार्य धेरै गीतमा भएको छ र आज पहिलोचोटि प्रत्यक्ष भेट भएको छ, एकदम खुसी छौँ। आज एकदम निकै रमाइलो भएको छ। अनि साथै तपाईँसँग पनि भेट्ने मौका मिल्यो, यसको लागि अब रमाइलो माहौल छ आज, खुसी छु। सुटिङको माहौल धेरै सम्पूर्ण साथीहरूले पनि युनिटहरू होल युनिटले सपोर्ट गर्नु भएको छ। लगायत पत्रकार उहाँ क्यामराम्यान दाजु, उहाँको नाम मलाई यति थाहा भएन, उहाँले पनि उ गर्नुभएको छ। उहाँ अनि अन्य लगायत मेरो लाउरे सहकारी साथीहरूलाई उहाँलाई पनि धन्यवाद यो सपोर्टको लागि भन्न चाहन्छु।
तपाईँहरूको यो गीत एकदमै व्यापक दर्शक श्रोताको मन मनमा मुखमुखमा झुन्डिन सफल होस्, एकदम बृहत सफलताको शुभकामना। यो अलिकति सुटिङको माहौलमा छौँ हामी, त्यति लामो पनि नजाउँ। एकदमै धेरै शुभकामना र हामीलाई यति महत्त्वपूर्ण समय पनि थोरै छुट्याइदिनु भयो, एकदमै धन्यवाद।
हस्, हामीलाई भन्दा पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर सबैजनालाई।
धन्यवाद सम्पूर्णलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।